नेपालमा विदेशीहरूको अमेरिका, युरोप, अब भनौँ चाइना अथवा रुसिया, जोसुकै पनि भनौँ, देशमा विदेशी हस्तक्षेप कुन अवस्थामा हुन्छ त? त्यो कुरा चाहिँ हामीले बुझेका छैनौँ।
हामी कमजोर भएको बेला, हामी कमजोर भएका बेला हामीले उनीहरूलाई खेल्न मैदान दियौँ भने
मैले मेरो आत्मकथाको किताबमै पनि लेखेको छु कि देश चाहिँ जब आर्थिक देशलाई चाहिँ हामीले आर्थिक रूपमा समुन्नति बनाउन सक्दैनौँ, समृद्धि बनाउन सक्दैनौँ र देशलाई सञ्चालन गर्नको लागि हामी चाहिँ विदेशीहरूको के अरे दात्री राष्ट्रहरूको भनौँ, अहिले हामीहरू दात्री राष्ट्र भनौँ, जस्तो म अहिले शिक्षा मन्त्री छु, यही शिक्षा मन्त्रालय सञ्चालन गर्नको लागि पनि झन्डै 10-11% चाहिँ बजेट त दात्री राष्ट्रहरूले दिँदो रहेछ त।
हो।
र अरू अरू कुराहरू छ, त्यो कुरा मैले यहाँ आएर थाहा पाएँ शिक्षा मन्त्रालयमा दात्री राष्ट्रहरूको सहयोग कति हुने रहेछ भनेर। अब जब जब हामी चाहिँ के त भन्दाखेरि नेपालमा चाहिँ विकास गर्नको लागि अर्काको मुख ताक्छौँ र त्यसपछि त्यो हस्तक्षेप त भइहाल्छ।
अर्काको मुख ताक्छौँ।
नेपालमा शिक्षाको जुन एउटा बिउ रोपेको थियो त्यो अमेरिकाले रोपिदिएको थियो नि।
हो।